नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
ठुलै घरमा दिए भन्ने भइन्छ, पानी खाने अम्खोरा रहन्छ।
आमा ढोक गरे।
ओहो धुन्धुकारी, तँ पो आएको? ल ल, आशीर्वाद छ है त, ठुलो मान्छे भएस्। अनि एक्लै आएको?
जाने बेला नि एक्लै गएको, त्यही भएर आउने बेला नि एक्लै आएको। अनि तपाईँको श्रीमान घरमा हुनुहुन्न?
के भन्छ यो?
बा कहाँ गयो भने के?
कहाँ गए कहाँ गए नि भनेर हिँड्दैनन्।
यो नभनी हिँड्ने बानी पनि हाम्रो खानदानको परम्परा नै भयो। म पनि घरबाट हिँड्दाखेरि कहिले भन्न भ्याउँदिनँ।
अब जुन बेला मन लाग्यो त्यही बेला मट्याङ र उछिट्या त उछिटिन्छस् त। अनि मङ्गल काकाकातिर के छ, सन्चै छ?
म अहिले मङ्गल काका कहाँ बस्छु त नि, म त अहिले सोम काका कहाँ पो बस्छु त नि। मङ्गल कहाँ बसेर के गर्नु त नि, पैसा दिँदैन, काम मात्रै लाउँछ। अहिले त सोम काका कहाँ बसेको छु, पैसा त खित्रिक खित्रिक।
अनि के काम गर्दैछस् त हिजो आज?
अहिले त म अफिसको हाकिम।
हाकिम? कस्तो हाकिम हो?
हाकिम भन्दा नि कस्तो हाकिम हुन सोध्छिन्। हाकिम भएपछि चान्चुने हाकिम भइन्छ त, ठुलै हाकिम भइन्छ नि।
ए हाकिम। अनि काम त हलुकै होला नि होइन?
कहाँ हलुको हुनु, फाइलहरू उचाल्न त गरुकै हुन्छ नि।
अनि हाकिमले त सही मात्रै गर्ने होइन र? तैँले एक दिनमा कतिवटा सही गर्छस् है केटा, भन भन।
एक प्लेटमा 10वटा।
प्लेटमा?
ए प्लेटमा पो भनिछु, फाइलमा भन्नुपर्ने, प्लेटमा भनिछु।
अब यो घाँस यहाँ सिउरेर यो टाउकोमा यसरी राखेर अमृषाको जुङ्गा यस्तो गरिदिएपछि कसले चिन्छ तिमीलाई?
होइन के रे, यस्तो यस्तो हालेपछि त झन् मान्छेले शङ्का गर्छ नि, हुँदैन।
अब के हाल्ने होला त? भैँसीको पुछार पनि कहाँ खोज्नु, पुछारको जुङ्गा हाले हुन्छ त?
के को पुछार, के को जुङ्गा हाल्ने भन्ने कुरो उसलाई हिमाल असैहरू आउँदो रहेछ, यिनीहरूलाई सोध्यो भने ठ्याक्कै थाहा हुन्छ।
राम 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 राम, कुद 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 कुद।
लाखे लाखे, अब हो नि होइन? के को लाखे? भागिसक्यो पाके, छिटो लाखे है। औ लाखे लाखे, औ लाखे भन्छु छन्, आउँदैछु हौ, लाखे न। आउँदैछु। अब चाहिँ अब कसो आइपुग्दैन? आइया आइया, 19 फाउन्टेनमा पनि यस्तो नाथे भिड त कति लोड।
मान्छे काठमाडौँ भनेको यही हो।
हजुर। यही हो।
मलाई चाहिँ फिटिक्कै मन परेन मुन्नुमा, फिटिक्कै मन परेन यो काठमाडौँ।
ए तेरिका, अब देशको यत्रो ठुलो राजधानी सहर हाम्रो खड्काजीलाई चाहिँ किन मन नपऱ्यो?
अब हेर्नुहोस् मान्छे, जता सतै घरै घर छ, खुल्ला काहीँ छैन। बाई छानोस् बाई छानोस्, भुइँचालो मात्रै गयो भने आधी मान्छे त भाग्दा भाग्दै घरैमा ठोकेर मर्ने रहेछन् बुझ्नुभयो। यो भन्दा छ हाम्रो गाउँ त स्वर्ग भन्छ नि, स्वर्ग। अनि साथै तपाईँको भाइ थियो अल्छी धुर्मे भन्ने खोइ त, एक हप्ता भइसक्यो यहाँ आएको, नाक मुखै देख्न पाइँदैन, के पारा हो?
ओ अल्छी धुर्मे आएको नि। ओ अहिले मैले एकजना मान्छेको कुरा गरेको थिएँ नि, उहीँ हो खड्काजी।
हो खड्काजी, कसको खड्काजी? गीत रेकर्ड गर्न काठमाडौँ आइसकेपछि पनि खड्काजी हुन्छ। अब छ गायक सम्राट खड्काजी, गायक सम्राट खड्काजी।
ए गायक सम्राट खड्काजी आफैले आफैलाई घोषणा गरिसके?
यहाँ नेपाल गायकहरूले त्यही त गर्दा रहेछन् नि। मैले त्यत्तिकै घोषणा गरे हो, मेरो त स्वर छ हेर्नुहोस्, चोर छ त्यही भएर घोषणा गरेको कुरो बुझ्नुभयो।
ओ खड्काजी, जुत्ता त बाहिर खोलेर आउनु पर्दैन?
बाहिर चाहिँ खोल्न मिल्दैन बुझ्नुभयो। काठमाडौँमा चोरी लुटपाट डकैती हुन्छ भन्ने सुनेको छु। बाई छानस यस्तो महँगो जुत्ता चोरी भयो भने को जिम्मेवारी हुन्छ भन्नुहोस् त। ओहो, जुत्तामा त धुलो लागिसकेछ। आफ्नो चाहिँ फेरि सानैदेखि जुत्ता चाहिँ तलक्कै टल्काएर मात्रै लाउने चाहिँ सोख हो बुझ्नुभयो, सोख हो। तपाईँले यो जुत्ता लाउँदा गाह्रो भयो भने बाहिर चाहिँ फुकालिदिनु भयो। यो समात्नुहोस् न एकताल, यहाँ राखिदिन्छु नि त, बरस हेर्नु।
खड्काजी एकैछिन है, एकैछिन हिँड त बाहिर एकछिन। ओए दाइ, कोठा भाडा तिर्नलाई पैसा सक्यो भने होइनस्, मैले भित्र मान्छे लिएर आइरहेको छु नि खड्काजी। हो, उसलाई चाहिँ मैले के भनिदिएको छु भने मेरो भाइ चाहिँ सहरमा चाहिँ क्यासेट सेन्टर खोलेर बसिरहेको छ, तपाईँको गीत चाहिँ रेकर्ड गर्नु पऱ्यो भनेर उसले चाहिँ 1 लाख रुपियाँ बोकेर आइरहेछ। तीमाथि उसको एउटा बानी कस्तो छ भने उसले गीत गाउँछ, त्यो गीतमा चाहिँ एकदम राम्रो बखान गरिदियो भने झ्यामका झ्याम पैसा झार्छ। अब म भित्र गएर गीत गाउन लाउँछु, त चाहिँ बिचबिचमा कति राम्रो गीत आमा, कति राम्रो गीत, कति राम्रो स्वर भन्दै, त्यसपछि त झ्यामका झ्याम पैसा झर्छ। के का कोठा भाडा त कति तिरिन्छ कतिलाई। हजुर ल खड्काजी, अब यो चाहिँ अहिले गीत रेकर्ड गराउनु पर्यो भन्छ, त्यही भएर एक चरण चाहिँ हजुरको गीत यसलाई नि सुनाइदिनु पर्यो।
आमामामामामामा, अहिले रेकर्ड गर्ने हो? कन्फर्म हो?
कन्फर्म कन्फर्म, साँच्चै हो।
साँच्चै हो? म बसेर सुनाउँछु। गाई छ आनिन्छ तरुनी देख्दा मन बनाइन्छ, टुई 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 टुई। गाई छ आनिन्छ तरुनी देख्दा मन बनाइन्छ। कस्तो लाग्छ?
खायो खड्काजी खायो, तपाईँको गीतले अब विश्व खायो।
आमामामामामा,
हेर्नुहोस्, तपाईँको गीतको अझ त सबैभन्दा राम्रो मर्म भने चाहिँ टुई टुई भन्ने होला।
कन्फर्म हो?
कन्फर्म हो खड्काजी, कन्फर्म हो। तपाईँ जस्तो गायकको गीत निकाल्न पाउनु त मेरो भाग्यको कुरा हो। ल हेर्नुहोस्,
आमामामामामा, कति साह्रो तारिफ गर्नुभएको छ तपाईँले मलाई, कति साह्रो तारिफ गर्नुभएको थियो।
तपाईँमा छ क्या खड्काजी, तपाईँमा छ। अबको नेपालको नम्बर 1 गायक भनेकै खड्काजी होला।
त्यसमा छ दुई मात्रै छैन नि, मेरो जातिको स्वर निकालेर कुनै माइकालालले गाएछ अरे भने त यो कानै काटिदिन्छु भन्नुभयो, यो कानै काटिदिन्छु।
कानै काट्नु पर्दैन क्या खड्काजी, अरू नै गरे हुन्थ्यो। खोइ त निकाल्दैनन् भन्ने कुरो सबै सकिसक्यो।
खड्काजी यसले भित्रदेखि तारिफ गरे हो क्या तपाईँको?
त्यो त मलाई पनि थाहा छ नि मान्छेले, मलाई पनि थाहा छ नि।
अब थाहा भएपछि यत्रो तारिफ गरिसक्यो, तपाईँले अलिअलि त बुझ्नुपर्ने हो क्या।
अनि तपाईँ के बुझ्नुपर्ने भन्नुहुन्छ हौ? मैले के गर्नु पर्यो त मान्छे?
के गर्नु पर्यो भन्दा पनि तपाईँ आफैले बुझ्नुपर्ने कुरा हो क्या खड्काजी।
तपाईँले पैसाको कुरा गर्नुभयो होला। सानो खेनोले गीत रेकर्ड भएपछि पैसा पठाइदिन्छु बिरानो, अहिले बाटो खर्च मात्रै लिएर जानु भनेर 1500 दिएर छ। तपाईँको गाडी भाडा मेरो गाडी भाडा बाटोमा खाएको यताउता गर्दा त पैसै सिद्धिएर जम्मा यी 10 रुपियाँ मात्रै रहेछ, यो दिएर हुन्छ भने दिन्छु।
हुन्छ भन्थ्यौ दिन्छु भन्थ्यौ जेठ 14मा पहिले, के के दियौ के के लियौ थाहा पाइसके मैले, नारायण थाहा पाइसके मैले। हुन्छ भन्थ्यौ। ए मिनाजु भाग भाग छिटो भाग, म मिलाउँछु कुरो जाऊ।
छिटो छिटो मिलाएर आइज, मिलाएर आइज त पनि।
हुन्छ भन्थ्यौ दिन्छु भन्थ्यौ जेठ 14मा पहिले, के के दियौ के के लियौ।
ओ आमा, दुईजना मान्छे यतातिर भागेको थियो, कुन चाहिँ बाटो भाग्यो? भाग्यो कि यहाँबाट?
दुईजना मान्छे यस्तो जुङ्गा सुँगा भएको,
हो
एकछिन बसौँ न, बसेरै कुरा।
हेत्तेरी बस्ने फुर्सद छैन कि कहाँ कुन बाटो भाग्यो भनौँ न।
त्यो मान्छेहरू यताबाट आयो है।
हे त यताबाट आएको चाहिएन के, कुन चाहिँ बाटो गयो त्यो चाहिँ भन्नु न।
मोर्दारले भन्न खोजिरहेको छु, लट्ठीले हाने मारिदिन्छु नि आग्रा म।
हे तेरी।
ओहो दाजु नमस्कार है,
लाखे सेवारो हो हौ दाजु। अरे दाजु भनेपछि त एकछिन बस्नु पो मन लाग्यो त।
बस्यौँ न हौ दाजु।
लाखे पूर्वै हो।
कस्तो मेरो त उत्तरतिर हो कि दाजु।
अँ
हजुर त कति ह्यान्डसम, कस्तो राम्रो, क्या क्युट देखिने हो। तपाईँलाई यो जङ्गलमा एउटा कुरा भनौँ कि जस्तो लाग्यो।
लु भनौँ त,
अनि कि दाजु साँच्चै भनौँ,
लु भनौँ भनौँ।
I love you,
हौ कसो अरे? मेन्जो मेन्जो। हौ फेरि एकचोटि भनौँ त।
I love you.
हेत्तेरिका, औ के पो भइगयो?
हे बुढा, तपाईँ जाने हो कि होइन?
हौ आउँदैछु हौ, घाइते भइरहेको छु लाखे।
ल छिटो आउनु।
लु नानी म चाहिँ लागेँ, झन्डै बिर्सेँ म त इमान इज्जत र पेस्टिज भएको मान्छे झन्डै यहाँ खत्तम भयो नि। लु नानी पछि भेटौँ ल, आएँ म लागेँ नानी।
ए बाजे, ए बाजे,
छिटो छिटो र।
कहाँ कुदेर मात्रै हुन्छ, बुद्धि चाहिँदैन। टक्ने बुढाले भन्थेन पहिला गोर्खालीहरूले चाहिँ त्यो अङ्ग्रेजहरूलाई ढुङ्गा लडाएर लखेट्या भन्ने, अब हामी चाहिँ नि ढुङ्गा लडाएर टक्ने लखेट्ने। त्यसैले लखेट्नु यतैबाट आउँदैछ नि तिनीहरू भट्टाभट्टी।
लाखे यो फोक्लिनको टापुमा जस्तै ढुङ्गा पो माथिबाट हाने त कहाँबाट पत्ता लगायो?
ए लुको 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 लुको।
लुको लुको लाखे। हौ लाखे, अरे हौ यता अलिक यता बसौँ त लाखे। हौ माथिबाट हा को हो? अरे हा को हो भन्छु, मलाई रिस उठ्न आँट्यो है म भन्छु।
ढुङ्गाको कमी छ र नेपालमा? त्यो ढुङ्गा
ग्वार ग्वार ढुङ्गा आयो माथिबाट।
आयो आयो, ए को हो भन्छु।
यसलाई जोडेर हान त ठुलो हुन्छ।
अरे बोका बड्काउलो जत्रो लिएर आउँछ।
ओए हा को हो माथिबाट? ओए
ठुल्ठुलोले उपरतिर उपरतिर अलि ठुल्ठुलोले नि, ठुल्ठुलोले।
योभन्दा ठुलो कत्रो ल्याउनु।
पकडी ए।
छिटो।
अब गीत रेकर्ड गर्न आउने मान्छे बाटो खर्च मात्रै बोकेर आएर हुन्छ। यो कुरो मैले थाहा भए त म उहिले घरबाट निस्किन्थिनँ।
बल्छी बल्छी गीत मात्रै रेकर्ड गर्न सुरु गरौँ न, पैसा नाचेन हिउँ खा हिउँ सालोलाई फोन गरेर निकाल्छु म। त्यसै खड्काजी भएको छ यहाँ।
कन्फर्म हो?
कन्फर्म हो बल्छी नि, कन्फर्म हो। ल
ल ओए अल्छी, अहिलेको त्यो सङ्गीतकार भनेको थिएँ नि, त्यसलाई चाहिँ हामी आउँदैछौँ भनेर यसो चाँजो पाँजो मिलाइराख जा।
ल त खड्काजीका लागि चाहिँ गरिहाल्नुहोस् त। तपाईँभन्दा पनि तपाईँको भाइ त साह्रै मजाको लाग्यो मलाई बल्छी।
हामी त्यो मान्छेलाई लिएर आउँदैछौँ, तपाईँले कहाँबाट हुन्छ त्यो हार्मोनियम सार्मोनियम के के हुन्छ खोजेर सङ्गीतकार जस्तो भएर बस्नु पर्यो नि त्यहाँ।
ल ल ल ल ल।
भाइ सानो गीत मात्रै चलेको भने तपाईँका लागि चाहिँ म के गर्छु भन्नुभयो, तपाईँका लागि चाहिँ के गर्छु म? जुत्तामा धुलो लागिसकेछ, आफ्नो चाहिँ फेरि सानैदेखिको जुत्ता चाहिँ टलक्कै टल्काएर मात्रै लाउने चाहिँ सोख हो भन्नुभयो। एकै मिनट पर्खनुहोस् है, एकै मिनट पर्खनुहोस्, बसेरै गर्नु पर्यो। सुदूरपश्चिमको सालुले किनेको जुत्ता हो, टलक्क नटल्काइ त हुनै हुँदैन नि।
खड्काजी लौ न छिटो, त्यहाँ गाडीले हर्न बजाएर कस्तो भइसक्यो।
जुत्ता नटल्काएर हुन्छ, गाडीले जेसुकै गरोस् नि, के मतलब नि।
बिच बाटोमा बाटो छेकेर बहस गर्ने को पागल हो यहाँ?
को पागल? कसको पागल?
गायक सम्राट खड्काजीलाई पागल भन्ने मल्खी।
हजुर,
यो गाडीको मूल्य कति हो भन्नुहोस् न, म अहिले हिउँ खा हिउँ यसको गाडी किनिदिन्छु।
के भनिस् रे?
माफ गर्नु होला हजुर, माफ गर्नु होला, म भर्खर गाउँबाट आउनुभएको, म उहाँलाई सम्झाउँछु। माफ गर्नु होला, माफ।
मल्खी मलाई बताउनुहोस् है मल्खी।
जानुहोस् जानुहोस्,
मल्खी यसलाई गाडी रोक भन्नुहोस् न, म अहिले हानिदिन्छु यसलाई।
भन्नुहोस्
सा रे ग म प ध नि सा। ए आइपुग्यो। बाई the way, म सङ्गीतकार वस्ताज मुरली।
ए मान्छे अनुसारकै नाम रहेछ तपाईँको।
तपाईँको गीत सुन्नु त।
गाई चराइन्छ तरुनी देख्दा मनमा टारिन्छ, टुई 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 टुई। गाई चराइन्छ तरुनी देख्दा मनमा टारिन्छ, टुई टुई। कस्तो लाग्यो त गीत?
ओहो, हजुरको गीत साह्रै राम्रो, यति राम्रो स्वर, के कुरा गर्नु।
आमामामामा,
यो गीतलाई तुरुन्तै रेकर्ड गर्नुपर्छ हजुर। हेर्नुहोस् त, यो गीतमा तबलाहरू अरू बाजा पनि राख्नुपर्छ, फेरि त्यो अरू बाजालाई अलिकति बढी पैसा पनि खर्च हुन्छ हजुर।
पैसाको चिन्ता नलिनुहोस् बुझ्नुभयो, पैसाको चिन्ता नगर्नुहोस् तपाईँ।
यहाँ सुन्नुहोस् न हजुर, आजै यो गीतलाई उता स्टुडियो बुक गरेर आजै रेकर्ड गर्नुपर्छ हजुर। 50-60 हजार चाहिँ हजुरले तुरुन्तै निकाल्नु पर्यो हजुर।
जहाँको 50-60 हजारको कुरा गर्नुहुन्छ तपाईँ पनि। खड्काजीले 1 लाखै निकाल्छ बुझ्नुभयो, 1 लाखै निकाल्छ। बल्छी मेरो त सानो खेटालाई फोन हान्नुहोस् त।
भन्नुहोस्।
ओ आली काची, फेरि पाइखाना गएर आएको?
हो बाबु, रातभरि 6-7 चोटि भइसक्यो पाइखाना गएको, रोकिँदै रोकिन्न।
ल यसै बेला कसको फोन आयो फेरि? हेलो,
सानो खेटो, म काठमाडौँबाट भिनाजु बोल्दैछु यार बाबु।
अँ भिनाजु,
यहाँ गीत रेकर्ड सुरु भइसक्यो, तैँले चाहिँ तुरुन्तै पैसा पठाउनु पर्यो बाबु, तुरुन्तै पैसा पठाउनु पर्यो।
पैसा त पठाइदिन्थे भिनाजु, यहाँ दिदी बिमारी भएबाट टेन्सन भइरहेछ।
होइन के कुरा गर्छस् केटा त? अप्सरालाई के हो? त्यहाँ अप्सरालाई दे त।
ए भिनाजुको फोन।
हेलो,
अप्सरा
हजुर,
के हो नानु, मेरो बाबा तिमीलाई के भने?
मेरो त कलकलाउँदो जवान पखालाले हिँड्यो त बुढा, हिँड्यो हिँड्यो। मेरो यति राम्रो रूप र पैसा थियो, सबै सखा पनि भयो, सखा पनि भयो। फेरि पेट काट्यो बुढा, तिम्रो र मेरो यो जुनीमा भेट नहोला जस्तो छ। मलाई फेरि पाइखान जानु पर्यो। आयो।
वाह खड्काजी, किन रुनुभयो?
मल्खी मल्खी गाउँमा अप्सरा अप्पर सिरियस भइसक्यो बुझ्नुभयो, सिरियस भइसक्यो।
भन्नुहोस्।
बिहे गरेपछि हामी एक रात पनि छुटेका छैनौँ बुझ्नुभयो। मेरै नेसाले बिचारीलाई पखाला लागेछ। मलाई तिनको ज्यानभन्दा पनि रुखको चिन्ता भयो बुझ्नुभयो, रुखको चिन्ता भयो। साह्रै रुखमा विश्वास हो त अप्सरा त। बाइस अप्सरालाई के भइहाल्यो भने त म त मरे हुन्छ भन्ने, म त मरे हुन्छ। म अब कुन गाउँ जान्छु भन्छु नि, गाउँ जान्छु म अब।
तेरि कहाँ गाउँ जाने भन्ने भएको? अब स्टुडियो बुक गरिसकेको छ, सङ्गीतकारलाई उहाँ पैसा दिनुपर्छ, बाजा गाजा सबै भनिसक्यो, तपाईँ मिल्दैन, गाउँ जानै मिल्दैन। हेर्नुहोस् है।
तपाईँ चुप लाग्नुहोस्। अप्सरा भनेको मेरो प्राण हो, मेरो मुटु हो, मेरो धड्कन हो। मैले छोरामाथि केही परिहाल्यो भने म कसलाई स्वास्नी भन्नु? म जान्छु भनेपछि जान्छु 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 भन्नुभयो।
लाखे कन्फर्म मेते आज चाहिँ त्यो झुसेहरूलाई नपक्डी हुँदैन है। यसरी जिन्दगीभरि पछि लागेर त सकिँदैन नि हौ।
हेत्तेरी, पहिला मलाई भेट्ने गरी कुद्नुहोस् न, अनि तिनीहरूलाई समात्ने कुरा गर्नुहोस्।
लाखे के भनेको? म भनेको पनि 1914मा विदेशमा पिटी परेड खेलेर आएको, नेपालमा पिटी परेड खेलेर ठुलो कुरा गरेको। हौ अहिले पनि दुईजना कुदौँ, 1-1 लाखको बाजी भयो, सेकेन्ड हुन्छु ल हौ कन्फर्म मेते।
ल ल आउनुहोस्। हेत्तेरी,
सेकेन्ड त भइहाल्छु नि हौ। भने
पानी पर्ने गड्याङ गुडुङ गर्न लागिसक्यो होइन, कहाँ जाने हो हामी भने?
यो त्यो गाउँमा जाने, त्यो गाउँतिर छिरो भने यसो यो गाउँ हेर्दाखेरि गाई भैँसी पाले जस्तो गाउँ छ, दुध दही मही खान पाइन्छ। जाउँ यतातिर।
खाना काल ससुराली नि हो हामी।
के मामा घर हिँड्या त अहिले?
होइन हो सेटे, कति हल्ला गर्छौ तिमीहरू।
त्यस्तै कुरा गर्छौँ त अनि के?
बरु हिमाल असै आउँदैछ हो सेटे।
पुलिस भाग भाग,
कहाँ भागे? कहाँ भागेर हुन्छ? अब भाग्ने होइन, मुकाबिला गर्नु।
अब लाखे के को गरिरहेको? झुसेहरू होइन, समातौँ न त्यहाँ। अहिले गरेको सुनेर भाग्छ के? छिटो जाउँ न, पक्रिउँ भन्छु।
हामी कतिजना?
3 जना।
तिनीहरू कतिजना?
2 जना।
अब हुन्छ वात की बात।
भन्ने हो त?
होइन, तिनीहरूलाई देखेर तपाईँ डरले त काम्न पो थाल्नुभयो त।
लाखे डरले कामेको हो या रिसले कामेको?
ओइ आइज।
तपाईँ गएर त्यो बान्द्रे कि आन्द्रेलाई छरप्पै पार्नु, दुईटा त्यो झुसेलाई त कान्छी आम्लाले मराक मुरुक घुमाउन सकिन भने मेरो नाम पनि तक्मे बुढा होइन। लाखे एनर्जी इसी दिन आँटो लुजु। लाखे
हेत्तेरी, छिटो आउनुहोस् न।
लाखे लाखे, छिटो आएर मात्रै बोल्ने मात्रै हुन्छ, प्र्याक्टिस चाहिँदैन। यहाँबाट हाम फाल्दाखेरि फेट्टै खुट्टा भाँचियो भने त्यहाँ गएर कुन खुट्टाले लात हान्नु? त्यसैले गर्दा technique is technique, nobody can technique.
ल ल आउनुहोस्।
टुङ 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 ठिस रेडी। 1 2 3 भन्ने बित्तिकै छ्याक्कै जाने। ए ल ऐ हाले एकछिन है, तिमीहरूले हामीलाई डराएर भाग्छ भन्छ नि, तिमीहरूले हामीलाई चिनेकै छैन।
चिनेको छ।
दारा सिंहको बाउ, बङ्गारा सिंहको हजुर बाउ। यहाँ हेर, यो चट्टान हो तर मेरो लागि केही होइन। टाक्टुडुन डिस।
ए अरू कुरा छोडिदेऊ, यो तक्मेको सालोलाई मार्ने। यहाँ अगाडि बढ, अगाडि बढ। ए तँ पो होस्। हेत्तेरी, कहाँ कामिरहनु भयो भने?
मेरो रिसले सीमा नाग्न आँटिसक्यो।
कहिले नाग्छ यिनीहरू भागिसकेपछि? औ
लाङ्गे लाङ्गे पिरुङ्गे बोक्से गाला फेरिङ्गे। अब तक्मेले चितायो कि बितायो?
के बिरालो हो ह्या गर्ने?
बाघ हो,
बाघ हो, यस्ता बाघ।
हिमालय
पखाइ म त घुमिरहनु पर्ला जस्तो लागेन, एकछिनै अम्लाले ढल्छ कि जस्तो लाग्यो। भाइ भाइको एकचोटिलाई हानिन।
एकछिन लाखे लाखे
गर्दन मान, गर्दन मान, गर्दन।
मलाई किन हान्यो भने
तै भनेर त हानेको, मलाई किन हानिस्?
आयो
बान्द्रे, तँलाई
लाखे लाखे एकछिन खुट्टा काम्दा काम्दा साह्रै दुख्यो। आइगयो। तक्मेले।
चितायो कि बितायो आज त।
माग्ने बुढाले सिद्धायो तेरो बाजे।
कहाँ गयो, कहाँ गयो? ए, कसले पक्रियो मलाई?
थाहा पाइस्।
म माग्नेलाई छोड्दिनँ। यो को मलाई पक्रिने चाहिँ? ए लाखे।
माग्ने, तैँले अरू सबलाई झुक्याउन सक्छस्, तर यो हिमाल असैलाई झुक्याउन सक्दैन। त अब सिधै झ्यालखाना।
तैँले मलाई झ्यालखाना हाल्ने? अहिले त मुद्दा फिर्ता हुने चलन छ बुझिस्। झ्यालखाना हाल्नुभन्दा पहिला मेरो मुद्दा फिर्ता हुने।
त मान्छे मारेर मुद्दा फिर्ता गर्ने कुरा गर्छस्?
ए आइया आइया,
मिलाएर दिउँ न, मिलाएर गरौँ न, अलिक नियम दिउँ हो। त्यो अहिले ठिक गरौँ।
सालो भएर
लाखे आइया।
हात चाहिँ नहाल, फेरि हात चाहिँ नहाल। मानव अधिकार भन्ने थाहा छ कि छैन तँलाई? मानव अधिकार हनन गर्छस्?
ए, तैँले मान्छे मार्दा मानव अधिकार हनन भएन, मैले तँलाई पिट्दाखेरि मानव अधिकार हनन भयो?
आइया बाबा, साँच्ची नै आज मरिस, आज मरिस, तँलाई छोड्दिनँ, मारिदिन्छु म, मारिदिन्छु म, मारिदिन्छु म,
ए ए
यतै यतै। अनि के गरे?
धुर्मु, थाहा छ त्यो खड्काजीको सुदूर पश्चिमेली सालो छ नि, त्यसले 1 लाख रुपियाँ दिएर खड्काजी त गीत रेकर्ड गर्न गएर छन्।
हो र?
अनि के त, खड्काजीको त्यो गाई टारिन्छ तरुनी देख्दा मुन टारिन्छ टुई टुई, त्यस्तो गीत भन्दा त तिम्रो छ नि सिन्धुली गाडी let's go बाडी सिधा बम भन्ने त कति राम्रो राम्रो। धुर्मु, बरु यो तिम्रो गीत पनि सुनाउन जाउँ न ती सालोलाई, तिमीलाई पनि लगानी गरिदिइ पो हाल्छन् कि मुन पराएर।
गीत सुनाउन आएका? आला काचा सुना त
हो, दिउ है त।
दिउ दिउ।
सिन्धुली गाडी let's go बाजी सिधा बम सिधा बम कान्छी सिधा बम सिन्धुली गाडी let's go. यो चाहिँ अलि लय अर्कैमा पनि हो क्या यो सिन्धुली गाडी let's go बाडी सिधा बम। कस्तो छ? लगानी गरिहालौँ त।
तिम्रा गीतमा दमै छैन।
ल गीता पनि काहीँ दम हुन्छ? दम रुगा खोकी क्यान्सर टाउको
दम छैन भने गीत राम्रो भएन भने के? अब उसको नराम्रो भयो नि, मेरो छ नि एउटा गीत राम्रो छ, सुन्ने हो?
सुनाउ त सुनाउ।
ल है त। कोपिला हौ फुल भाइ फुल्न बाँकी छ, सुगन्धको बास्ना सारी डुल्न बाँकी छ। कस्तो लाग्यो?
तिम्रो त गीत भन्दा नि डान्स मन पर्यो मुइलाई, बरु म डान्समै लगानी अद्दछु।
परे छैन। तैँले अर्काकी स्वास्नीलाई लगानी गर्न, आफ्नै स्वास्नीलाई लगानी गर्नु। नाक हेर भने यति लामो लौको जस्तो छ, अर्काकी स्वास्नीलाई लगानी गर्नुपर्ने। तिमीले डाँडा छान्नु परेको छैन, तिमी खुरुक्क हिँडिहाल, खुरुक्क हिँडिहाल।
ओ आला काचौ, कहीँ आउन छन् यिनी? दिदी अहिले कस्तो छ तिमीलाई?
अलिक कम छ बाबु।
अप्सरा, अप्सरा, तिमी त मेरो यहाँ बसेकी छौ, यहाँ बसेकी छौ अप्सरा। बिहे गरेपछि एक रात पनि छुटेको थिएन, त्यही पिराले तिमीलाई पखाला लाग्यो अप्सरा, तिमीलाई पखाला लाग्यो। नानु अहिले कस्तो छ भए तिमीलाई?
अहिले त ठिक भइसक्यो नि।
बिनाजु गीत रेकर्ड अरे हौ।
अप्सरा बिरामी परिन् भन्ने सुन्ने बित्तिकै मलाई त मुडै आएन, हेर्नु मुडै आएन। संसार यति राम्री स्वास्नी बाई खानस् बाई खानस्, तल माथि पऱ्यो भने के हुन्छ? यो गीत भन्ने कुरो गोली मार्ने भनेर गीत सित रेकर्डै नगरिकन आएँ म त।
थुक्का गुवाचे, त्यत्रो लगानी लगाएर पैसा खर्च गरेर रिकर्डै नगरी आयो। तिमी लन्ठुले जिन्दगी प्रगति गर्दैनौ।
झोला परी भन्ने सुनेर त्यत्रो टाढाबाट धारा आएँ। यहाँ उसनै खिचखिच गरे मलाई। म त यो स्वास्नीकै खिचखिचले कुन बेला झुन्डेरै मर्छु होला हौ कान्छे।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै।